यही हो प्यागोडा शैलीको मन्दिर चाहिँ। कति तला छ? एक तला, दुई, भुइँ तला छ, एक, दुई, तिन, चार, पाँच, छ, सात, आठ, नौ तला गरी भुइँसँग गर्ने हो भने। आमा छोरा चाहिँ पूजा गर्दै त्यो सबै बाल्नुपर्छ सर, एक एक मुष्ट भनौँ न। सिधै छ।
10,000 nga daw yung Buddha na yan. 10,000.
Ay, di yung ginagawa ni Sinsin?
Kaya nga, ito nga.
Okay.
Dito, picture dito.
Hala, ang taas yun.
Hanggang doon pa yan, oh. Hanggang doon, sa dulo, doon. Ayun pa, oh, doon, sa katas Ay, 10,000 nga eh.
naman na.
यो 10,000 बुद्धाज मोनास्ट्री चाहिँ 1949मा चाहिँ बनाउन सुरु गरिएको रहेछ भनेर चाहिँ उल्लेख गरेको पाइन्छ। र यहाँ चाहिँ करिबन 13,000 भन्दा बढी चाहिँ यो बुद्धाज भनौँ न मोङ्कहरूको चाहिँ के अरे मूर्ति रहेको छ भन्ने कुरा पनि उल्लेख गरेको छ। र यहाँ चाहिँ यो मोङ्कहरूको त्यो मूर्ति छ अथवा बुद्ध भनौँ, यो जुन यो मान्छेको चाहिँ स्वभाव अनुसार यो मुड अनुसारको चाहिँ तस्बिरहरू चाहिँ यो मूर्तिहरू चाहिँ छ क्या यहाँ। कोही रिसाइराखेको, कोही खुसी भइराखेको, कोही के अरे पुरै गहन, कोही प्रार्थना गरिरहेको जस्तो। अब हेर्नु पुरा फनी हो, पुरा उल्लास होइन, कति ह्याप्पी यस मान्छेको चाहिँ एउटा ऊ यस्तो चाहिँ सायद 13,000वटा मुडहरू होला भन्ने लाग्यो मलाई चाहिँ। 13,000वटा छ भन्ने खालको कुरा गरिरहेको छ है। र अब यो चाहिँ अब मोङ्क भने मोङ्कहरूको मूर्ति भयो भने यसलाई सबैलाई बुद्धै भन्छ। जस्तै बुद्धको स्वरूप चाहिँ हामी नेपालीले गर्ने चाहिँ यो हो, नेपालीको बुद्ध चाहिँ यो हो, हामीले मानिने बुद्ध यो हो। अनि यहाँ चाहिँ यो बुद्धको चाहिँ नि अथवा यो मोङ्कको चाहिँ नि मुद्रा अथवा स्वरूप चाहिँ नि नेपालमा आदिकवि भनेर मानिने भानुभक्त आचार्य जस्तो रहेछ यहाँ चाहिँ। फेरि भनौँ न एउटा ऊ त्यस्तो त्यस्तो लाग्ने मात्र हो, फेरि मोङ्कलाई अथवा बुद्धलाई उ गर्नु खोजेको त होइन। फेरि पनि हाम्रो पनि नेपालमा पनि आदिकवि नै मानिन्छ, सम्मानित मान्छे हो, त्यस्तै स्वरूपमा देख्न पाइयो। यहाँ चाहिँ बुद्ध अथवा मोङ्क माछा, यो के ड्रागन होला, टाइगरहरू होला,
घोडा,
विभिन्न जीवजन्तु जनावरहरूमाथि रहेछ यहाँ।
आइब्रो, सो लङ आइब्रो।
आइब्रो यहाँ चाहिँ ल हेट्टर, यति लामो आइब्रो त हामी छुइदिनुपर्छ। के के स्वरूपमा बनायो यो बुद्धको चाहिँ, यो मङको चाहिँ। अब फेरि हात हेरौँ न, अब अघि तल आँखी भौ कहाँ लामो थियो, यसको चाहिँ हातै के हो यो, यसको अर्थ के हो यो? अब लेखिया छ के कुनै, अब हामी पढ्न जानिँदैन। त्यहाँ त्यस्तो हात लामो, यहाँ फेरि खुट्टा लामो। यो चाहिँ के अरे टेम्पलको चाहिँ इन्ट्रान्स हो, यो मन्दिरको चाहिँ इन्ट्रान्स हो यो। अब यहाँ चाहिँ प्यागोडा शैलीको चाहिँ मूर्ति के अरे मन्दिर छ। के के हो यस्तो पुरा उस त हौ यो त। यही हो प्यागोडा शैलीको मन्दिर चाहिँ। कति तला छ? एक तला, दुई तला छ, 1 2 3 4 5 6 7 8 9 तला पनि भैँसालाई गर्ने हो भने। 10,000 बुद्ध मोनास्ट्रीको मेन मन्दिरहरू चाहिँ यही नै हो। मेन मन्दिर परिसर त्यो अगाडिको भइहाल्यो। अनि यो सँगसँगै रहेको यो प्राङ्गणमा रहेको चाहिँ नि यो प्यागोडा शैलीको मन्दिर। यो चाहिँ फेरि कलर संयोजन पनि असाध्यै राम्रो, निलो कस्तो कस्तो है। यता वरपर चाहिँ गोल्डन कलरहरू छ प्रायः। यो चाहिँ सुनको जलप हो पक्कै, सेतो बुद्धको मूर्ति रहेछ यहाँ चाहिँ। मुख्य मन्दिर चाहिँ यो हो है। भित्र चाहिँ सुनै सुन।
जलपहरू होला, सुनै सुनले बनेको मूर्तिहरू होला सायद। आमा छोरा चाहिँ पूजा गर्दै त्यो सबै बाल्नुपर्छ सर, एक मुष्ट भनौँ न। त्यसलाई नि ओह्रालो बनाउनुपर्छ क्या यसरी हेर त।
बिहानको त लगभग बलिसक्यो, मेरो पो बरु बलेको छैन।
यस्तो गर सर, यस्तो गर न यसरी।
यसमा
त्यसलाई ओह्रालो मुन्टे बनाउनु, उँधो मुन्टे। यस एक हो त्यस्तो।
लुगाहरू पोल्छ है।
यसरी प्याक बनाउँ न। हो त्यो त्यसरी बाल अब।
अब बाल्नु यसरी होइन, यसो चढाइदिनु, गाडी पोल्छ हात एकदम। म गाडी चाहिँ यता
गाड कि अनि हात पोल्छ है, माथिबाट गर।
थाहा छैन, म यहाँ गर्छु है।
एक मुष्ट गर न, एक मुष्ट फ्याक्कै गरेर
तल समातेर
गाड, अझै गाड। ओके, ल नमस्ते गर्नुपर्छ। ओके, फेरि नमस्ते गर, तिनचोटि गर न, तिनचोटि गर। राम्रो कुरा विस गर। साइमा